जति तपाईको छैन हैन कुरा बुझ्दै जान्छौँ, बौद्धिक आफूलाई भन्छौँ, उति आफूलाई ठालु सम्झन्छौँ। यो खालको यो नेपाली गलत मनोविज्ञानलाई भत्काउनका लागि एउटा वैचारिक विद्रोह गरेर निस्केको मान्छे हो हर्का साम्पाङ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, थुप्रै कुराहरू छन् गर्नुपर्दा, दुई चारवटा कुराहरू म गरेर जान्छु। भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। तपाई के सोच्नुहुन्छ भन्ने कुरा ठुलो होइन, तपाई के बोल्नुहुन्छ भन्ने कुरा ठुलो होइन, तपाई के गर्नुहुन्छ भन्ने कुरा पनि ठुलो होइन, तर तपाईले गरेको कामले समाजमा कतिको सकारात्मक प्रभाव पार्यो, परिणाम के ल्यायो भन्ने कुरा मात्रै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ हामीले 10 घण्टा भाषण गरेर बुरुक बुरुक उफ्रेर हुनेवाला केही छैन। तर हामीले भरे फर्की गएर हाम्रो जीवनमा अब उपरान्त हाम्रो भविष्यमा के कस्ता सकारात्मक कामहरू गर्छौँ त हाम्रो देशको भविष्यका लागि, हाम्रा आउँदा सन्ततिका लागि भन्ने कुरा महत्त्वपूर्ण कुरा रहन्छ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, धेरै धेरै कुराहरू छन्। प्राकृतिक रूपमा पूर्ववक्ता मित्रहरूले पनि भनिसक्नु भएको छ, हाम्रो श्रमदाताज्यूहरूले, हामी यस्तो गर्न सक्छौँ, उस्तो गर्न सक्छौँ है, थुप्रै भनिसक्नु भएको छ। म सहमत छु। सगरमाथाको देश कहिले भएन उपनिवेश, के छैन यो माटोमा सम्पदाको यो देश। वीरहरूको जन्मभूमि, सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश। गौरवशाली इतिहास बोकी, सम्भावना बोकेर यो देशलाई उठाउन छ अब एकतामा जुटेर। गीतहरू लेखिरहन्छु, विभिन्न गीतहरू लेखिरहन्छु, त्यस्तै एउटा गीत हो यो मेरो। सबैले गाउँ त एकचोटि, अहम भन्नु त हो। अल्छी लाग्यो? अल्छी लागेको छैन भने यस्तो दुईटा हात देखाउनुहोस्। अब माथितिर चाहिँ अल्छी लागेको रहेछ। अल्छी लागेको छ भने फेरि मेरो त्यसमा पनि एउटा गीत छ, ओ अल्छीको राजा भन्ने गीत सुन्नु भएको छ? के हेरिराख्छस् पर बसेर भन्ने मेरो गीत क्या घरिघरि आउँछ। त्यो खालको अलिक उताउलो गीतहरू चाहिँ हिट हुन्छ। अचम्म लाग्छ, जमानै उताउलो आयो कि के हो। राम्रो गीत गायो, हाम्रो धरती हाम्रो आकाश है भन्ने गीतहरू गायो भने त हिट हुँदैन फेरि, होइन? गुइठे गाउँछु कम त हिट हुँदैन, भाग पर भाग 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 भन्छु त्यो फेरि सुपर डुपर हिट हुन्छ। जे होस्, गीत सङ्गीतलाई मन पराउने मान्छे म, किनभने मैले के बुझेँ भने एक घन्टा तपाईँले भाषण गर्नु र 5 मिनट गीत सुनाउनु भयो भने 5 मिनट सुनाएको गीत चाहिँ प्रभावकारी हुँदो रहेछ कि। त्यसले गर्दा गीत सङ्गीत भनेको चाहिँ नेपालीको अथवा मान्छेको अभिव्यक्तिको सबैभन्दा सशक्त रूप भनेकै गीत रहेछ। तपाईँले एक घन्टामा भन्नु खोजेको कुरा 5 मिनटको 2-3 हरफ लेखेर एउटा गीत गाउनुभयो भने त्यो गीतले चाहिँ ठ्याक्कै छोइहाल्छ, त्यो रहेछ। गीत गाउँ, गाइदिउँ, के छ र होइन, देशका लागि गाउँ, सबैले नलजाइकन पानी है गाउँ है त ल, मासतिर गाउँ, गाउँ त मासतिर, अल्छी त लाग्दैन होला नि। आज अत्यन्तै खुसी लागिरहेछ मलाई, सोलुमा आएर पनि गीत गाउनु पाइयो है। तिम्रो मेरो एकताले, एकचोटि भनौँ त, स्वर पनि सुकिसक्यो क्या हो। आमामामामामा, झापामा अस्ति राम्रो गाउनु भएको थियो, त्योभन्दा पनि सुरिलो आयो है। बिर्तामोडमा पनि खतरा गाउनु भएको थियो। तिम्रो मेरो एकताले यो देश बन्न सक्छ। सबैले गाउनु है, सबैले गाउनु। तल ओखलढुङ्गाले पनि सुन्नुहोस् न, अनि भोलि तपाईँहरूले भन्दा फेरि अलि झन् जोडले गाउनु होला। भोलि ओखलढुङ्गामा चाहिँ गीत गाउने पालो। शान्ति अनि सद्भावले धरती रम्न सक्छ उन्नतिको उचाइले। अल्छी नमानी गाउनु है सबैले। आकाश हुन सक्छ तिम्रो मेरो एकताले, सगरमाथाको देश कहिल्यै भएन उपनिवेश, के छैन यो माटोमा। सबैले गाउनु होला। सभ्यताको यो देश, सगरमाथाको देश। सबैले गाउँ है देशलाई सम्झेर। कति भाषण सुनिरहनु, गीत गाउँ न कहिले त होइन। कहिल्यै भएन उपनिवेश, के छैन यो माटोमा, सम्पदाको यो देश, वीरहरूको जन्मभूमि, सुन्दरता र सन्देश, संस्कृतिले रङ्गिएको सभ्यताको यो देश। सबैले गाउनु, सबैले गाउनुहोस्, नलजाइकन, देशभन्दा लजाउनु हुँदैन। गौरवशाली इतिहाससँगै सम्भावना बोकेर यो देशलाई उठाउनेछौँ एकतामा जुटेर। साँच्चै नै सम्भावनै सम्भावना भएको देश है, गौरवशाली इतिहास भएको देश, प्रकृतिले स्वर्ग जस्तो देश, तर हामीले नजानेर नबुझेर फटाहरूको पछाडि लागेर हामीले चुनी पठाएको मान्छेले फटाइ गरेर गर्नुपर्ने काम नगरेर नगर्नुपर्ने काम मात्रै गरेर घुस खाएर भ्रष्टाचार गरेर राष्ट्रघात गरेर देशद्रोह गरेर आर्थिक रूपमा नर्क जस्तो गरिब भएको देश। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको देशलाई बनाउनका लागि अब तपाईँ हामी नौलो तरिकाबाट नयाँ सिराबाट विचार विमर्श गरेर अगाडि बढ्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूको केही समय लिन्छु, धेरै लिन चाहन्न किनभने रात पनि पर्न आँटेको छ, छोटो बाटो, I mean like छोटो समय छ, जानुपर्ने धेरै ठाउँ होला, तर दुई चारवटा कुरा राख्छु, दिगदार नमान्नु होला, हुन्छ? हो, प्रकृतिले सबै कुरा दिएको देश, सगरमाथै भएको देश भनेपछि अघि गीतले भनिहाल्यो होइन। अनि हामी आर्थिक रूपमा चाहिँ किन गरिब भयो?